Hello, good morning everyone. What's up? Welcome back. This is Subas. सबैभन्दा पहिले आज हामी 10 मिनट जति वार्मअप गर्छौँ, त्यसपछि सोल्डरका वर्कआउट स्टार्ट गर्छौँ। आज हामीले सोल्डरको सबैभन्दा पहिलो भेरिएसन पिकअप पुसअप हान्छौँ। यो पुसअपमा गर्दा कुनै इक्विपमेन्ट नचाहिने हुँदा घरमै सजिलैसँग गर्न सकिन्छ। यसका केही फाइदाहरू: हाम्रो सोल्डरलाई स्ट्रङ बनाउनुको साथै अप्पर बडीलाई इम्प्रुभ गर्छ। यो वर्कआउट गर्दा कुनै इक्विपमेन्ट चाहिँदैन। ब्यालेन्स र स्टेबिलिटीलाई बिल्ड गर्छ। पिकअप पुसअप गरिसकेपछि अब हामी सोल्डरको सेकेन्ड भेरिएसनमा जान्छौँ, लेटरल रेजेस। यो हाम्रो सोल्डरको सेकेन्ड भेरिएसन हो। यसका केही फाइदाहरू: वाइड सोल्डर्स, बडीलाई भी सेप दिन्छ। सोल्डरमा सेप इम्प्रुभ गर्नुको साथै स्ट्रेन्थ इन्क्रिज पनि गर्छ। यसलाई हामी घरमा सजिलैसँग गर्न सक्छौँ। इन्जुरी हुने सम्भावना पनि धेरै कम हुन्छ। ब्यालेन्स र कन्ट्रोलमा धेरै राम्रो सुधार ल्याउँछ। सोल्डरको सेकेन्ड भेरिएसन सकिसकेपछि अब हामी थर्ड भेरिएसनमा जान्छौँ, फ्रन्ट रेजेस। यसमा हामीले 3 set 12 to 15 repetition हान्छौँ। हजुरहरू देख्न सक्नुहुन्छ यसका केही फाइदाहरू। फ्रन्ट सोल्डर स्ट्रङ बनाउनुको साथै अगाडि काँधको अगाडिको भाग पनि स्ट्रङ बनाउँछ। सोल्डरलाई स्ट्रङ र डेफिनेट बनाउँछ। सोल्डरलाई सेप दिई इम्प्रुभ गर्दछ। यो वर्कआउट घरमा सजिलैसँग गर्न सकिने भएकाले इन्जुरी हुने सम्भावना पनि धेरै कम हुन्छ। हजुरहरू पनि आफ्नो वर्कआउटमा फ्रन्ट रेजेस एड गर्न सक्नुहुन्छ। यसले हाम्रो सोल्डरको मेन भागलाई टार्गेट गर्छ। अब हाम्रो सोल्डरको लास्ट एन्ड फाइनल भेरिएसन रहेको छ वान ह्यान्ड सोल्डर प्रेस। यो वर्कआउट हामी 3 set 12 to 15 repetition हान्छौँ। यो वर्कआउटका केही फाइदाहरू: वान साइड स्ट्रेन्थ इम्प्रुभ गर्नुको साथै कोर स्टेबिलिटी बढाउँछ, माइन्ड मसल कनेक्सनलाई मा सुधार ल्याउँछ अनि होम वर्कआउट गर्न धेरै सजिलो हुने भएकाले इन्जुरी हुने सम्भावना पनि धेरै कम हुन्छ। हजुरहरू पनि आफ्नो डेली वर्कआउटमा यी भेरिएसनहरू एड गर्न सक्नुहुन्छ। यदि राम्रो सोल्डरको बनाउनु छ भने घरमै पनि वर्कआउट गरेर राम्रो सोल्डर बनाउन सकिन्छ। एभ्री डे मर्निङमा आफूलाई एक घन्टा दिनुहोस् कुनै पनि क्षेत्रमा। जस्तै मैले एभ्री डे आफ्नो लागि एक घन्टा मर्निङमा वर्कआउट गर्नको लागि टाइम दिन्छु अनि अरू कुनै पनि जबसब पनि हामी गर्न सक्छौँ। त्यसैले हामी आफ्नो शरीरलाई बलियो बनाउनुको साथै मसल माइन्ड कनेक्सन पनि राम्रो बनाउनु पर्छ। जुनसुकै ठाउँमा भए पनि म आफ्नो डेली सर्ट क्लिपहरू हाल्ने गर्छु। हजुरहरू मलाई युट्युबमा, फेसबुकमा फलो गर्न सक्नुहुन्छ। मैले केही आफूले जानेका कुराहरू सेयर गर्छु अनि हजुरहरूलाई पनि केही फाइदा हुन्छ। त्यसैले thank you so much, guys, for watching this video. Bye bye, see you later and next day.